त साथी बनाएको छु त अनि।
तिनटा गयो नि।
यो आइडी त धेरै भएको होइन, भर्खर भर्खर खोल्या।
ल कुन धान हो क्या? कुन धान हो? विकासे धान हो कि खुमलचार हो कि कञ्चना हो कि के हो?
पनि मक्सिरमा के धान रोप्छ र?
आज थाहा भयो।
मक्सिरमा के धान रोप्छ?
हाम्रोतिर त खेतै छैन।
के आलु फल्छ? आलु, फापर, कोदो, मकै?
सानो सानो खेत हुन्छ, अनि त्यो पनि हाम्रो त्यही यो पहाडतिरको खेत हुन्छ कि पानी लाग्ने ठाउँ हुँदैन, त्यही भएर धानहरू केही रोप्दैन।
के आलु हुन्छ, फापर, कोदो, के हुन्छ? मकै?
मकै हुन्छ।
ए ल, राम्रोसँग मकै गोडमेल गर्नु पर्यो भने मलाई बोलाऊ, म आउँछु है टिकट काटेर।
हस्।
अहिले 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 अब मकै गोड्ने बेला भयो कि टिप्ने ए भाँच्ने बेला भयो?
यता?
हजुर।
यता त अब कोदो रोप्ने बेला भयो।
ए ल, कोदोको बिउ राखेको छौ?
राखेछ।
ए राम्रोसँग त्यसलाई अब केलाई कुलाई गरेर के भन्छन् त्यो कोदो ब्याड ब्याड भन्छन् होइन?
नवीन।
हजुर दाइ।
बिउ त राखेको छ रे।
बिउ मान्छे
के भनेर बस्नुहुन्छ हौ?
काजल।
हजुर हजुर हजुर।
होइन, उसको त धान फल पहिला चेक गर्नु पर्यो नि, धानको बिउ राखेको।
धेरै जोत्छु जोत्छु भन्दै नहिँड्नु है, फेरि भाँचेला नि।
हजुर।
हलो चाहिँ अलि दरै बनाउनु, भाँचेला जोत्दै जोत्छु भन्दै।
मेरो त कोथे कोथे फाली हो, कोथे फाली, कोथे फाली डह्रो छ यो, छिटिमिटी भाँचिँदैन।
होइन, मलाई सरिताको काम हो।
यसो भिडियोमा बोलाउनु राम्रो हुन्थ्यो कि खै।
मलाई म्युट
हली चाहिँ।
नवीन।
हजुर दाइ।
हलो भिडियोमा देखाउनु रे।
हलो भने होइन कि हलो हले हले हले।
ए हली चाहिँ मैले त हलो भनेको जस्तो लाग्यो नि।
त कहाँ अहिले देखाउँछ त जोत्ने बेला मात्र देखाउँछ नि त।
मेरो हलो हेर्नुहुन्छ कि हली हेर्नुहुन्छ? प्रोफाइलमा गएर हेर्नु न, भिडियो छ।
प्रोफाइलमा त प्रोफाइलमा त हेरेकै हो, प्रोफाइलमा कति हेर्नु हौ।
है।
नवीन, अनि त्यो त्यो जोत्ने बेलामा त गोरु कुट्ने लौरो लौरो पनि अलि लामै लानु नि, फेरि भाँचेला।
अब यता यता लाइभतिर हेर्नु पर्यो कि अब।
ल ल, झर झर, काम पनि गर्नुपर्छ।
हुन्छ दाइ। म त यस्तो यस्तो लाने विचार गरेको छु कि दाइ, कोलपुर सर यहाँ सुन्नु न, त्यो के अरे तितापातीको सिप्किनाभित्र चाहिँ त्यहाँ बाहिर चाहिँ पाइप हाल्ने क्या, स्प्रिङवाला।
अब आफ्नो त के गर्ने, त्यस्तै हो।
हलो कस्तो हुनुपर्छ होइन, जुवा कस्तो हुनुपर्छ, गोरुलाई के दिने।
नदेख्ने मान्छेहरूले हेर्नु परेन त त्यो हलो कि हले।
अब खेतमा जानु पर्यो नि त, भित्र कुनामा गुफाभित्र छिरेर हलो हेर्न पाइन्छ त नि।
अनि जाउँला नि त हलेसँगै हामी पनि जाउँला नि त खेतमा।
आऊ न त।
पहिला हलो हेर्ने हो अनि जोत्नु बोलाउने भन्नु न सिस्टर।
उता लिएर
ल ठिक छ, तिमीले
अनि त्यही त भनेको, त्यही
गइहाल्नु न परतिरतिर।
ए हो र,
हलो नहेरिन्जेलसम्म खेतमा त अब कसरी गइन्छ त? पहिला हलो देखेपछि त गइन्छ त हौ खेततिर पनि।
पहिला हजुरको दिदीहरू सबै साथी हुनुहुन्थ्यो बिचमा। म त्यस्तै जेपी लाइनमा घुसेर कता के भयो फाल्टो छ तर मैले लेख्नु मिल्दैन।
ल मैले तिमीले भनेको कुरा बुझेँ सानो होइन माया।
मलाई कसले म्युट हालिदिन्छ, सरिताले काम पक्कै म्युट हाल्ने।
हलो हेर्नलाई अनि घरको खोपाभित्र छिरेर हलो हेरिन्छ त, खेतमा जानु पर्यो कि त बाहिर निस्किनु पर्यो नि त।
अनि म बोल्दा म्युट पनि हालिदिन्छ।
अनि जोत्न आउँछु जोत्न आउँछु भनेपछि त पहिला हलो देखाउने हो, अनि त्यसपछि मन परेपछि गयो, अनि त्यसपछि यो चाहिँ हलोले जोत्छ खेतबारी दुइटै भनेर अनि बोलाइन्छ त।
ल ल, म अब
अनि कहाँ अनि खेतबारीमा जाने हो त हेर्नलाई पहिला।
ए बाबा, तिमी अनि तिमी घरको गुफाभित्र छिरेर अनि अरूको गोरु कस्तो छ हलो कस्तो छ भनेर तिमीलाई गुफाभित्र देखाउन आउनु पर्ने त, जानु पर्यो नि हलीको घरमा।
अनि हलेको घरमै आइरहेको छु म यहाँ हेर्नलाई, अनि हले नै खै कता हो?
2 वर्ष अगाडि यस्तो भनेर हाले त मरेनन् कोलपुरी, अब झन् के मर्थ्यो र।
मलाई त मेरो खुद मेरै घरको बुढीले 13 वर्ष पहिला, सुन्नु न, दिदी बाहिर निकालेको मरेको रहेछ को मान्छे होइन, त्यसको ऊ हालेको फेसबुकमा
कपडा पनि कति दामी फिटिङ फिटिङ देखिएको हो क्या त्यो टिकटकमा पनि।
म कसरी गएँ रे, खै कसरी गएँ तपाईँ?
मजा मजाको लगाऊ कि लगाऊ कि जस्तो हो नि देख्दाखेरि पनि कपडा एउटा नछोडेर नेपालमा भएको भए मिना।
हो ल न त तल जानु न त फेरि।
लफडा गर्छन्।
मैले कहिले होइन कसको नाम लिएर गाली गरेको छैन मैले।
होइन, गाली गरेको होइन, यहाँ दिदीलाई होइन उता हो भनेको मात्र हो क्या।
होइन होइन, हिजो मलाई भन्नुभयो,
नाम नलिनु क्या, अनि नाम चाहिँ नलिनु है, फेरि उफ्रिन्छन् बिचरा दिदीलाई गाह्रो हुन्छ।
हिजो मलाई भन्नुभयो उहाँ होइन, दुईजनाले एउटा पारो भन्नेले उहाँले भन्नुभयो तपाईँले गरेर मेरो भाउजूले एकदम गाली गर्नुभयो अरे भनेर। त्यो कहिले गाली गरेर मलाई नामै लिएको छैन।
अलिकति बाई मिस्टेक भयो होला नि कानले।
मैले अरूले चाहिँ गाली गरेको, एक दुईले अरूलाई गाली गरेको होइन, पहिला उ गर्ने अहिले पैसा खायो के के भनेको छ नि, त्यही भएर उनलाई चाहिँ गाली गरेको।
उम्,
उनले उल्टो सुन्यो होला नि कि
उम्। कहिलेकाहीँ मिस्टेक हुन्छ सुनाइमा, सुनाउने र सुन्नेमा धेरै मिस्टेक हुन्छ कहिलेकाहीँ, त्यस्तो हो।
उनले किन गाली गर्नु, मलाई केही भन्नु अनि मैले किन गाली गर्ने?
गाली गरेर फाइदै छैन दाइ कसैलाई, आफू आफू गर्ने आफू आफू खाने हो, किन गाली गर्ने हो र?
होइन, कोही त लास्टै गर्छन् हो, गाली गर्नु पर्दो रहेछ।
उम्,
कोहीले कोही त लास्टै गर्छन्, कस्तो कस्तो गर्छन्, आमामामा रिस मान्ने जलन हुने, त्यत्तिकै विमलमा भएको नभएको कुरा लगाइदिने,
उम्।
तर अरू त अब कोलपुरे सुन्नुहोस् है, एउटा अरू त जे भयो भयो, पहिलाको दिनहरू बितेर नयाँ दिनहरूमा अहिले चाहिँ मैले राम्रो तपाईँको मुखबाट बोली वचन सुन्न पाएँ, एकदम मिठो बोलीको साथ आउनुभयो, त्यही नै खुसी छ।
यो गर्ने। हजुर,
आइन्दादेखि त्यस्तो गल्तीहरूको बाटोमा नहिँड्नु होला भन्न चाहन्छु है।
मैले पहिला
यति राम्रो सबै चाहिन्छ हामीलाई, सब, चाहे बाहिरको चाहे पराईको चाहे।
मलाई चिने नचिनेको यहाँ माथि मेरो कोठाभन्दा धेरै माथि 15 मिनट जति माथि घर रहेछ त्यो बहिनीको। अनि त्यहाँ मलाई हेरे हेरे गरे कि, अनि भरत दाई हो तपाईँ भने, अनि हो भने, अनि मेरो के अरे हो र भने, अनि हो भने, अनि त्यहाँबाट आज बाबुको बर्थडे हो क्या भनेर भन्नु, ए हो र भने मैले, अँ भने। अनि त्यसपछि म खाना खाएँ, अनि आउनु त यहाँ भनेर भन्यो, होइन बहिनी म यहीँ बस्छु भने मैले। अनि बाबुलाई गएर टिको लगाइदिएँ। अनि खाना खाइसकेको थिएन, दादा एउटा बियर खानु न भन्यो, अनि एउटा बियर खाएर आएको।
ए त्यही भएर होला, धेरै दिनपछि खायो, फेरि दबाई पनि धेरै खाँदैछ नि, त्यही भएर त्यस्तै हुन्छ। यो कान्छीको फोन आउँदो रहेछ यार, माथि आयो के फोन आउँदो रहेछ यार, किन आउने फेरि यस्तो मान्छे माथि?
म खान्न भनेर।
ए फेरि छ अब नतान्नु तिनीहरूले।
अनि रोजु अनि खाजा खायौँ
रातिमा टर्च लाइट बालेर।
दिउँसोमा निदाउँछन् क्या।
बिहान होइन, मान्छेहरू यार कस्तो होइन, बिहान 4 बजीसम्म उठेर पनि लाइभमा हुन्छन् कि।
सुन्नु भाइ, मेरो के ग्रह दशा ठिक छैन कि के हो? आज म मेरो खेतो खुन्दै थिएँ दुइटैले, त्यो थाहा छैन त्यो नवीनको लाइफमा के मलाई थाहै छैन किन झगडा गर्छन् के गर्छन् गरेर, त्यसले गर्दा अब त के भन्दै थियो गोर्खा नेपाल आयो भने के के भन्दै थियो यार, म त हैरान हुन्छु।
यस्तो यस्तो हो कि कोलपुरी सर, तपाईँको त्यो सबैलाई मन पर्दो रह।
मैले के गरेको थिएँ त्यो नभन त्यस्तो होइन, त्यो भन्नाले
ओइ सुकु किन नबोलेको, आएर बसेर चुप लाएर बसिरहेछ त।
हजुर हजुर, म यहाँ बिजी थिएँ के। ल नमस्ते सबैजना। मलाई ठुलो पर्दा नराखिदिनु न, मैले कपडा लगाएको छ कि त्यही भएर गर्मी छ कि यहाँ त्यसरी।
योभन्दा यो मेरो ठुलो भएन, यो त सानो भयो।
अनि कपडा लाएको छ त के तल तल लाएन, तल ला।
छु भने यहाँ भिडियो नराख्नु, त्यहाँ रडिया बसेको कि म।
अनि के भयो त? अनि
सबैजना नमस्ते। ल भयो।
कति राम्री रहेछ हौ।
नमस्कार, भाग्यमानी हुनु। अब आउने 9 महिनामा एउटा छोरो घोरलक्क परेको जन्माउनु,
ए अब बुढेसकालमा 9 महिनाको छोरो होइन, दुईटा भइसक्यो, एउटा जापान पुगिसक्यो, एउटा पढ्न गएको छ। त्यहाँ त कताबाट पाउने हो र जिन्दगी?
अर्को जन्माउनु नि बाबा।
अब जुम्लाई
बुढेसकालमा पाउने अब मर्ने बेलामा?
बुढो विदेश छ अरे बिचरा, कसले बस्नु नआउनु नि।
बुढेसकालको राम्रो हुन्छ के, सर्लक्क परेको।
नवीन सर,
के भन्ने?
हजुर हजुर।
नवीन, अनि बुढो विदेशमा अरे, अनिखेर कसले को जाने त त्यहाँ नि?
के बुढो विदेशमा भयो भने के बुढो विदेशै बसिरहेको छ र? आएर गएको होइन, अस्ति भर्खर 2 महिना 3 महिना भयो।
2 महिना चाहिँ भयो होला है अब।
तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको त्यस्तै हो कि।
उसको घर पनि सुर्खेत होइन तिम्रो पनि?
कोलपुरे कहिले कलै आउँदैन, कल आउँछ अरे, त्यही कल आउँछ, हाम्रो कहिले कल आउँदैन। मैले प्रोफाइल चेक गर्न गएको
असोको
ए दाउराको खलियो सारा बलियो तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको भयो होला।
कसले कोलपुरे दाइले भने
भरत त मक्खै भयो भाइ। खै त भरत यताबाट हो।
बुढी बुढी देखिएको थियो, राम्रै रहेछ।
ए भर तिम्रो यति याद छैन, यति याद छैन, धोको फेरि भरत बोल्न नि पा छैन, तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको। म छुट्छु भरत आगोलाई।
बस न बस, एकछिन बस। कि बोयफ्रेन्ड बोलाएको छ त्यहाँ? मार्छु नि फेरि।
कति मिठो स्वर
जबर त्यस्तै नताने क्या उनी, जबरजस्ती उनलाई बिजी छन्, उनलाई तानेको हुन्छ जबरजस्ती।
ए उब्जाउनु छ भरत, यता सुन्नु।
आउने मान्छे त्यत्तिकै आइहाल्छ।
ए उब्जाउनु छ भरत मानले मुरी, मानले मुरी, खेतबारीमा गर्दैछु मजदुरी, तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको। आलि तास्नु जाने भरत म त खेतमा गाह्रो छ,
र त म अब भरतको खाना खाएको पच्छ है अब।
आली मात्रै ताछ नि, सबै ताछ्यो भने त फेरि त्यो पानी चुहिएला त्यो उसबाट आलीबाट पल परेर।
म भिडियोमा आउँदिनँ, लाल लाग्छ मलाई। खेतमा पानी भरत हालेर राखौला, हालेर राखौला, आली लाउने चाहिया छन् खेतला तिमी।
माख्लो काँक्रो तार्दाखेरि पाले।
यहाँ त कालो हुँदैन नि त, यहाँ त सानो सानो यो तराईतिर त सानो सानो आली हुन्छ, अनि कहाँ कालो हुन्छ, पहाडतिर पो कालो हुन्छ ठुल्ठुलो। यहाँ त ठुलो हुन्न नि, सानो सानो हुन्छ के।
तिमी छेउको आली लगाऊ, म कुनाबाट माटो तान्छु के।
ए हेर जोत्न पनि पर्दैन।
मस्त छ।
त्यो झारहरू पनि यसो सरसफाइ गर्नु है, त्यो धानलाई उ गर्छ क्या बेर्छ पछि।
लौ के त्यो ल के अरे चाको मेलोमा पनि धान लाउँछ र? छ्या यति त
झार क्या झार।
झारमा र औषधि हाल्ने नि दाइ, के छ र?
हाम्रो यता त झरै आउँदैन नि, धान हाल्नुहुन्छ नि त चिनीहरू मेलमा छ।
पुरा पम्प लिएर जाने, स्प्रे गरेर सर बेलुका बेलुका हाल्नुपर्छ कि, नत्र फेरि झार पलाइहाल्छ धानभन्दा बढी। हजुर
नवीन भाइ, तिमीले भन्दा पनि खेताला त यो भद्रले राम्रो उ गर्छ, उसलाई आउँछ राम्रो जोत्न।
दाइ,
बाँझो खेतहरू यस्तै यस्तै यति राम्रो जोत्छ उसले, कसम
गोरु चाहिँ अलिक हिँड्ने चाहियो होइन दाइ?
राम्रो सिक्छ उसलाई छ कि एकदम एक्सपिरियन्स आइडिया उसलाई छ।
बैरी खेतमा दुई हलको मेलो छ, दुई हलको मेलो छ, आएर त मेटाउला त्यही झल्को, तिमी बिनाको, तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको।
ए रमेश, तिम्रो काम छैन, आँप चुसेको जस्तै रहेछौ।
आज बिन्दास किन नआएको माथि?
अनि तिम्रो के अलिक तगडा खेतला चाहिँ खेतला चाहिन्छ के हट्टाकट्टा।
हेलो हेलो, म पनि छु है, म पनि छु।
ल म त छुटिन्छु है अब,
ए तिमी त कहाँ ढल्छौ होला यार,
हजुर हजुर।
एक सियो नलगाउँदै ढल्छौ होला तिमी त।
म त अब छुटिन्छु के।
के को ढल्नु नि, जोत्न दिनु त न।
तिनटा खेताला पायो त सुकु तिमीले।
ए भन्ने भरतको नि
म मोड छैन
हो र, बिग्रियो चाल पनि यस्तै त रहेछ नि, माया जाल पनि हो क्या भरत।
छैन त्यस्तो पनि।
भरत दाईको नि खेतमा धानको बिउ राखेको, बिउ ठुलो ठुलो भएर खेतालो पाएको छैन बिचरा, त्यही भएर मोड अफ छ।
सबै मोराहरू जोत्छु मात्र भन्छन्, गाँठै गाह्रो छ नि।
के काम जोत्छु भनेको मात्र के काम हो त्यो छ्या?
अनि
हो भने
है, काम लाग्ने खेताला आउँदैन, काम नलाग्ने खेताला के काम हो त्यो? त्यो मुख बजाउनु मात्रै।
अब फेरि अब खेत काम गर्न जाँदाखेरि अन्त अन्तै हेरेर बस्छन् टोलीहरू।
खरिएर बसेका मोराहरू जोत्छु मात्रै खै।
खरेर बसेको के खरेर बस्यो भने म त बुझिनँ।
मामुको छोरी मजाले हाँस्नु भएको छ त भने किन हाँस्नु भएको होला नि?
पानी पर्ला
त्यो भरतले त मलाई पहिला है के अरे साथी बनाएको थियो, अहिले त अनफलो गरेर मरेछन्।
केमा है?
मैले बजाएको।
ए
मैले
भाइ
अब चाहिँ गयो, अब आइडी पछि अब ल कसो अब सबै हामीहरू
सुतोस् न नि, किन तपाईँ चाहिँ फेरि कल गरे होला दाजु?
त्यति बाँकी छ कि
अनि उठाउनु परेन,
छोड्दिन, सुताउनु बिचरा।
होइन कि अब त्यो लाइभ इन गर्नु पर्यो नि त।
यतिकै आफै लाइभ
अहिलेसम्म बोलिराख्नु भएको थियो त कति छिटो निदाउनु भएको?
आज थकैला होला नि बिचरा, अघि मासु भात दन्काएको थकैला होला नि।
पादेर उठाउनु छ, पादेर उठाउनु छ अरे, घरबेटीलाई पादेर उठाउनु छ भने लौ न कोरपुरे बरु त उठाउनु पर्यो। माया तिमीले पात देऊ त बाहिर 12 कटा होइन अनि 12मा गयो।
ए ए अस्ति 11को एक्जाम दिएर बसेको कि अहिले 12को एक्जाम दिएर बसेको?
12को एक्जाम दिएर पास भइसक्यो, अब 12 होइन त नि लाठी।
ए ए ए होइन, म त 12को एक्जाम दिएर छुट्टीमा पनि हुन्छ नि बसिरहेको कि भनेर।
हजुर अँ होइन बल्ल 17 वर्षको भयो बल्ल।
ए ए ए
ल ल म गएँ अब टोइलेटमा बाजी लाउनु पर्छ। ए क्यार अहिले त त्यो
यस्तो गर्मी छ, छाता छाता उडेर जाऊ है।
म्युटमा राखेर जान्छु।
घामले डढ्छ फेरि।
तिम्रो साथी यहीँ छन्, तिम्रो धड्कन यहीँ छन्। अनि
यहाँ त पानी परिरह हो, केही बोलेकै सुने छैन।
त्यो घरबेटीलाई बन्द गरिदिनु भन।
मैले भने कान्छीको सास यहीँ छन् अनि उनी गएर हुन्छ भनेको क्या।
म्युटमा राखेर जान्छु 5 मिनट।
दुइटैले माथिर बसिरहेको छ मजाले।
पनि आउँछु।
ल ल म्युटमा
पिसाब आयो फेर्ने रहेछ नि यो मान्छेले नि, आएको छैन रे अहिले।
बाल्टिन थापेर राख्नु अहिले।
भरिन्छ बाल्टी?
ए मजाले
खाना खाएर आएको?
सन्चै हुनुहुन्छ?
अँ सन्चै।
हेर्नुभयो हिजो तपाईँले?
के भने?
हेर्नुभयो गीत?
ला म त नि लाइभ बस्दा बस्दै निदाएछु त नि।
म रोइदिन्छु अब साँच्ची होला। आफ्नै दाइहरूले गीत माया गर्नुहुन्न, झन् अरूले के गर्नुहुन्छ?
के नाम छ अरे?
अस्ति कहिले हो पनि रातभरि सुतेर लाइभ छोडिदिएर सुतिरहनु देखाएको थिएँ मैले नि।
बाटो खाली छ।
हिजो बेलुका म त निदाएछु क्या, लाइभ छोड्दैछु अनि म त यति निदाएछु।
को कोले सुन्नुभयो? 160 जना हुनुहुँदो रहेछ। बाटो खाली छ गीत को कोले सुन्नुभयो?
दाइ म ट्याप ट्याप गरेर बस्छु, म्युटमा बस्छु ल।
ल ल ल।
के छ नि हजुरहरूको नयाँ नौलो, कता कताबाट हुनुहुन्छ?
यता भक्तपुर भन्नुभएको छ।
अनि तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ? म भक्तपुरबाट। माया
युट्युबमा मैले हेरी के भन्नु, युट्युबमा।